विक्रम सम्वत 2082 सालमा कालपुरुषको अन्तिम राशि यानि जलचर राशि, सौम्य राशि जुन राशि रहेको छ मीन राशि। सबैलाई एउटा समान व्यवहार गर्ने, एउटा आध्यात्मिक क्षेत्रहरूसँग जोडिएको, मनमा एउटा करुणा, दया जस्ता विविध कुराहरूले परिपूर्णता प्राप्ति भइरहेको जुन राशि रहेको छ मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि तपाईको शरीरदेखि लिएर तपाईको धन, धनदेखि लिएर तपाईको पराक्रम, पराक्रमदेखि लिएर तपाईको सुख, आध्यात्मिक चिन्तनहरू र तपाईको व्यक्ति अथवा तपाईको हरेक समाजहरूमा हेर्ने दृष्टि र तपाईको शिक्षा क्षेत्र, तपाईको सन्तान क्षेत्र, रोग क्षेत्र र तपाईको जुन जीवन साथीको स्थिति के कस्तो रहेको छ र तपाईको धर्म, कर्म, भाव के कस्तो रहेको छ, तपाईको कर्म क्षेत्र कस्तो रहेको छ र तपाईको आय क्षेत्र कस्तो रहन्छ र तपाईको देश देशान्तर अनि विदेशहरूका यात्राहरू कस्तो बन्ने योगहरूको निर्माण भने 2082 सालमा विशेष गरेर बनिरहेको छ त। विशेष गरेर चारवटा ग्रहहरूको राशि परिवर्तनसँगै चारवटा ग्रहहरूले धर्म, अर्थ, काम, मोक्ष। देवगुरु बृहस्पतिले तपाईलाई धार्मिक कार्यहरू अथवा धर्मलाई धर्म गर्नको लागि प्रेरणा भने अवश्यमेव तपाईको बुद्धि, विवेक अनि मस्तिष्कमा राखेर प्रदान गर्नेछन्। अर्थको लागि शनि ग्रह एकदम मजबुती भएर तपाईलाई अर्थ क्षेत्रहरूलाई सुदृढ बनाउनेछन् र कामको लागि पूर्णता दिलाउनको लागि राहु ग्रह गएर विशेष गरेर तपाईको काम क्षेत्रलाई सफल बनाउनेछ र मोक्ष प्रदान गर्ने ग्रहको रूपमा भने केतु ग्रह रहेको छ, जसले जीवन स्तरलाई माथि उकास्नदेखि लिएर व्यक्तिको विचारहरूलाई परिवर्तनदेखि लिएर भाषा शैली, बोल्ने कला, शिष्टाचार अनि सङ्गीत क्षेत्रहरूलाई भने केतु ग्रहले पूर्णता दिलाउने। यी चारवटा ग्रहहरूको राशि परिवर्तनले के कस्तो लाभ, के कस्तो हानि प्रदान गर्नेछ त मीन राशि भएका व्यक्तिहरूलाई। र मीन राशिलाई शनिको आद्य साढे साती दशाबाट छोडेर मध्य साढे साती दशाबाट पनि 2082 सालभरि नै पिल्सिरहनेछ त। र मध्य साढे साती दशाको फल के कस्तो रहनेछ त विशेष गरेर, र यहाँभन्दा पहिलेको फल के कस्तो रहेको थियो र शनिले पनि आफ्नो स्थान परिवर्तन गरेका छन्। किनकि आद्य साढे साती दशा हुँदाखेरि तपाईको शिरमा शनिदेव रहेका थिए भने तपाईको अब मध्य साढे साती दशा हुँदाखेरि तपाईको स्तन छातीहरूमा आएर अब शनिदेव विराजमान भइरहेका छन्, तपाईको हृदयमा आएर शनि विराजमान भइरहेका छन्। के यसले त तपाईको मुटुका भल्भहरू चेन्ज गराउने योग बन्दछ? के तपाईको छातीसँग सम्बन्धित कुनै न कुनै प्रकारको अपरेसनहरू कारक ग्रह बनाउने गर्दछ त? के कस्तो रहेको छ त? यिनै विषयहरूमा सुरुदेखि अन्तिमसम्म विशेष गरेर प्रस्तुति दिने भएको कारणले गर्दा यदि च्यानलमा तपाईले पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र मीन राशि भएका व्यक्तिको हातमा यो भिडियो यदि परेको छ भने भिडियोलाई अन्तिमसम्म अवश्यमेव हेर्नुहोला र यदि यो च्यानलमा पनि नयाँ हुनुहुन्छ भने अवश्यमेव सब्स्क्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला महानुभाव अनि मित्रवर्गहरू। र सबैभन्दा पहिले ग्रहहरूको प्रिडिक्सन अथवा कुन कुन समयमा कुन कुन राशि आफ्नो राशिले परिवर्तन गर्नेछन् त। जुन देवगुरु बृहस्पति रहेका छन् 2082 साल वैशाखको 29 गते भने आफ्नो पूर्व राशि वृषलाई छोडेर परम शुभ अनि मित्र राशि एउटा राजनीतिक व्यापारी राशिमा जाँदैछन्, मिथुन राशिमा जाँदैछन् वैशाखको 29 गते भने शनिदेव रहेका छन् वैशाखको 6 गते जुन कुम्भ राशिलाई छोडेर मीन राशिमा प्रवेश गर्दैछन् भने राहु ग्रह जेठको 4 गते मीन राशिलाई छोडेर कुम्भ राशिमा र केतु ग्रह जेठको 4 गते जुन कन्या राशिलाई छोडेर सिंह राशिमा परिवर्तित गर्दैछन्। र यी चारवटा ग्रहहरूले महापरिवर्तन भनेर पनि भन्न सकिन्छ। र यो मीन राशि भएका व्यक्तिहरूलाई के कस्तो फल रहने गर्दछ त? ल म तपाईलाई सबैभन्दा पहिले शनिको मध्य साढे साती दशाको विशेष गरेर फल के रहेको छ त। आद्य दशा साढे साती दशा त तपाईले भोगिसक्नु भएको छ र तपाईको अढाई वर्षको समय अवधि भने तपाईको लागि कि शुभ भयो होला कि अशुभ भयो होला। अशुभ भएका व्यक्तिहरूले शनिको उपायहरू गर्दै, शनिको मन्त्रहरूको जपहरू गर्दै, अन्यायिक कार्यहरूलाई छोडेर न्यायिक कार्यहरू गर्दै, समाज सेवा गर्दै अगाडि बढ्नुभयो भने तपाईको लागि जीवनहरूमा लाभ प्रदान गर्नेछन्। शनिदेवले विशेष गरेर तपाईको कृपा तपाईमाथि बनिरहनेछ भने र यदि तपाईले अन्यायिक कार्यहरू गर्नुभयो, धनको कारणले गर्दा दम्भ आडम्बहरू तपाईमाथि आयो, दुखी गरिबहरूको सेवा गर्नु भएन भने अवश्यमेव शनि ग्रहले तपाईलाई दण्डित अवश्यमेव प्रदान गर्नेछन्। र यदि तपाई लाभकारी सिद्ध भएका व्यक्तिहरूले पनि अझै पुण्यका कामहरू यदि गर्दै जानुभयो भने पनि अझै त्यहाँबाट पनि लाभ प्राप्ति हुनेछ भने यदि व्यापारहरूमा घाटा भइरहेको छ, मन अशान्ति भइरहेको छ, दिन प्रतिदिन झै झगडा बनिरहेका छन्, दिनमा शरीरहरूमा रोग कष्ट क्लेशहरू विशेष गरेर बनिरहेका छन् र शरीरहरूमा आलस्यले जितिरहेको छ। सात्विक विचारहरू मनमा आइरहेको छैन। कार्यक्षेत्रहरूमा पनि विशेष गरेर अब्बलतापनहरू बनिरहेको छैन। व्यापारहरूमा घाटा बनिरहेको छ। व्यक्तिहरूले तपाईँ अथवा समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो, सबैले मन पराउँथे, त्यो स्थान त्यो छवि घटेर गइरहेको छ। के कारणले भयो त? पशु चौपायाहरूमा हानि भइरहेको छ। महिनाहरूमा विशेष गरेर एकपछि अर्को घरहरूमा बिमारी भइरहेको छ र आफ्नो स्वजनहरू दाजुभाइ दिदीबहिनीहरूमा विशेष गरेर झैझगडाका योगहरू विशेष गरेर बनिरहेका छन् र आफ्नो इष्टमित्र आफन्तजनहरूमा झैझगडाहरू बनिरहेका छन्। देश देशान्तरहरूका यात्राहरूमा विशेष गरेर बाधा बनिरहेका छन्। कृषि क्षेत्रहरूमा उल्लेख्य रूपमा लाभ प्राप्ति हुँदैन। धेरै सङ्घर्ष मिहिनेत गर्दाखेरि पनि त्यो मिहिनेतको फलहरू लाग्दैन अथवा तपाईँले प्राप्ति हुँदैन र धेरै सङ्घर्षहरू गरिरहनु भएको छ। तर सङ्घर्षशील जति बन्दाखेरि पनि तपाईँले सङ्घर्षको प्रतिफल तपाईँले प्राप्त गर्न सक्नु भएको छैन र मनमा उच्छृङ्खल गतिविधिहरू, उच्छृङ्खल विचारहरू, नराम्रो कर्म अनि कुकर्मतिर तपाईँको मनहरू लागिरहेको छ भने अवश्यमेव तपाईँले शनिदेवको विशेष गरेर कृपा प्राप्तिको निमित्त भैरवको विशेष गरेर सेवा गर्नुहोला, काली माताको सेवा गर्नुहोला। नवरात्र पनि नजिकै छ र यो चैत्रीय नवरात्रमा पनि विशेष गरेर यी कार्यहरू गर्दै जानुभयो भने देवीको अपार कृपा तपाईँको जीवनहरूमा वर्षिन्छ र शनि ग्रहबाट निवृत्ति प्राप्ति हुने गर्दछ। यो त थियो सामान्य हिसाबले मध्य साढे साती दशाको विशेष गरेर फल रहेको थियो भने अब के कस्तो रहेको छ त? शनि, राहु, केतु र देवगुरु बृहस्पतिको एक वर्षसम्मको दिने फलको स्थिति के कस्तो रहेको छ त? लग्नमा शनिदेव गएर बसेका छन्। व्यक्तिहरूलाई अलिकति ढिला सुस्ती, अलिकति बुद्धि विवेक अनि विचारहरूमा अलिकति मन्द बुद्धि विशेष गरेर गराउने गर्दछ र विशेष गरेर ईर्ष्यालु घमण्डीपनहरू, अलिकति शब्दहरू पनि उच्छृङ्खल प्रकारका शब्दहरू पनि विशेष गरेर व्यक्तिहरूले उच्चारण गर्ने गर्दछ। अलिकति क्रोधी, रिसाहा, अलिकति फटा प्रवृत्तिहरू पनि व्यक्तिमा विशेष गरेर ल्याइदिने गर्दछ। यो सबैको लागि भनेको होइन। यदि शनि ग्रह अरिष्ट भएको, अशुभ भएको व्यक्ति हुनुहुन्छ भने तपाईहरूको लागि अङ्गभङ्गहरू हुने, बुद्धि विवेकहरूमा कमी भएर अथवा विशेष गरेर भुल्ने, छिट्टै भुलिहाल्ने, डिप्रेसनमा जाने जस्ता विविध समस्याहरूबाट पनि मीन राशि भएका व्यक्तिहरूले गुल्जिनु पर्नेछ। समस्याहरू विशेष गरेर रहिनेछन्, विशेष गरेर सावधानी रहनुहोला। द्वितीय भावमा मंगलको राशि अलिकति व्यक्तिलाई अलिकति पावरफुल अनि इनर्जेटिक त अवश्य प्रदान गर्नेछ भने पराक्रम भावमा शुक्र ग्रह शरीरहरूमा स्त्रीको कारणले गर्दा बल, ऊर्जा, शक्तिहरू विशेष गरेर बढेर जानेछ। दिदीबहिनीहरू र फुपू पुजासुहरूको जो जो लक्ष्मी कारक रहने गर्दछन् उनीहरूबाट विशेष गरेर पराक्रमहरू बढेर जानेछ भने जुन चौथो भावमा बृहस्पति गएर बसेका छन्, चौथो भाव भनेको सुखको भाव हो, चौथो भाव भनेको मातृभाव हो र चौथो भाव भनेको हरेक प्रकारका कृषि कार्य, व्यापारिक कार्यहरू, जनताको भाव र जनताहरूले पनि तपाईहरूलाई एकदम रुचाउनेछन्। तपाईँले धार्मिक कार्यहरू गर्दै गर्नुभयो, धर्मप्रति अथवा देवताहरूको आराधना गर्दै जानुभयो, आफ्नो इष्टदेव र आफ्नो कुल देवताहरूलाई विशेष गरेर आत्मसाथ अनि तिनीहरूलाई गर्दै उनीहरूको पूजा गर्दै एउटा भाव भक्तिसँग उनीहरूले गर्दै जानुभयो भने अवश्यमेव तपाईँको जीवनहरूमा नयाँ खुसी, नयाँ आशो र अनि नयाँ उमङ्गहरू पनि अवश्यमेव प्रदान रहनेछ र जसको कारणले गर्दा पितृ र देवताको आशीर्वादको कृपाले गर्दा तपाईँले प्राप्त गर्न खोजेको र तपाईँले नचाहेको पदहरू पनि प्राप्ति गर्ने योग पनि 2082 मा विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। त्यस्तै गरेर चौथो भाव अत्यन्त बलवान रहेको छ। माताको आशीर्वाद तपाईँको शिरोपरि रहिरहनेछ। मातृ अथवा आमाले भनेका हरेक कुराहरूलाई मान्दै उहाँले दिएका वाणीहरूलाई विशेष गरेर जुन अमृतमय वचनहरूलाई आफ्नो एउटा आशीर्वाद सरह सम्झेर अगाडि बढ्नु नै तपाईँको लागि उत्तम सिद्ध हुनेछ भने पाँचौं भावमा चन्द्रमा एकदम मन चञ्चलतातिर भए तापनि पढाइ लेखाइ क्षेत्रहरूलाई पनि मध्यम स्तरमा राख्न पनि विशेष गरेर प्रदान गर्नेछन् र छैठौं भावमा केतु ग्रह गएर बसेको छ। व्यक्तिहरूलाई अलिकति रोगी बनाउनेछ, शारीरिक पीडाहरू, मानसिक पीडाहरू विशेष गरेर बढेर जाने स्थिति पनि विशेष गरेर बन्दछ भने अथवा माउलीहरूको सम्बन्धहरू त्यति राम्रो बन्न दिने छैन र केतु ग्रह मोक्षकारक ग्रह भएको कारणले गर्दा केही कथित रूपमा तपाईँको शरीरमा भएका रोगहरू पनि निर्मूल भएर रोगहरूबाट पनि मुक्ति प्रदान गर्ने र केही ऋणहरू लागेको थियो भने ती ऋणहरू पनि मोचन हुने केही बाटोहरू अनि मार्गहरू पनि विशेष गरेर बन्ने स्थिति पनि केतु ग्रहले छैटौं भावमा बसेर प्रदान गर्नेछन् भने सप्तम भावमा बुध ग्रह गएर बसेको छ। दाम्पत्य सुखहरू, दाम्पत्य आनन्दहरू, स्त्री सुखहरू, स्त्री प्रेमहरू, विशेष गरेर गृह लक्ष्मीको सुखहरू पनि प्राप्ति गर्ने योग बनिरहेको छ। र त्यस्तै गरेर आठौं भावमा शुक्र ग्रह गएर बसेको छ। व्यक्तिले अलिकति रोगी भोगी शोकी पनि विशेष गरेर लिएर जानेछ, जसको कारणले गर्दा आफ्नो मान सम्मानहरू पनि स्त्रीको कारणले गर्दा गुम्न सक्दछ। त्यसैले मीन राशि भएका व्यक्तिहरूले विशेष गरेर सावधानी रहन मैले आग्रह पनि विशेष गरेर गरे भने नवम भावमा एउटा शीघ्रगामी एउटा क्रान्ति लिएर प्राप्ति भइरहेको एउटा साहसिक राशि मंगल ग्रह गएर बसेको छ र जसको कारणले गर्दा भाग्यहरू अवश्यमा परिवर्तन रहनेछ, भाग्यहरूमा वृद्धि भएर जानेछ भने कर्म क्षेत्रमा देवगुरु बृहस्पति गएर बसेका छन्, कर्म पनि राम्रो रहनेछ र सरकारी क्षेत्रहरूबाट पाउनुपर्ने सेवा सुविधाहरूमा पनि विशेष गरेर आफ्नो त्यहाँ भएको आफ्नो गरेको कार्य र तपाईमा भएको एउटा गुणको कारणले गर्दाखेरि पनि व्यक्तिहरू तपाईमाथि एकदम आकर्षित हुने, मन पराउने, रुचाउने खालको स्थिति पनि विशेष गरेर बनिरहेको छ। जो व्यक्तिहरू सरकारी क्षेत्रहरूमा लाग्नु भएको छ, निजामती क्षेत्रहरूमा लाग्नु भएको छ र तपाईले उनी व्यक्तिहरूको लागि एकदम अत्यन्त लाभकारी सिद्ध रहेको छ भने जुन आय क्षेत्रहरूमा शनिको राशि गएर बसेको छ, अलिकति आयलाई अलिकति मन्द पनि बनाउन सक्छ, किनकि लग्न भावको अथवा लग्नको स्वामी आय भाव, आय भावको स्वामी लग्नमा हुनु भनेको धेरै धन पैसाहरू प्राप्ति गर्ने, धन पैसाहरूको विशेष गरेर कारोबारहरू सिद्ध हुने, देश देशान्तरकाहरू यात्राहरू प्राप्ति हुने र देश देशान्तरहरूबाट पनि आफ्नो आर्थिक स्थितिहरूलाई विशेष गरेर बढाउन सकिन्छ भन्ने जस्ता स्थितिहरू पनि विशेष गरेर रहेका छन् भने व्यय भावमा राहु ग्रह गएर बसेको छ। रोगी भोगी शोकी ग्रह राहु ग्रहलाई लिने गर्दछ र धेरै प्रकारका अनेक नराम्रा प्रकार।